विज्ञानको पछि लागेर मानिस आधुनिक बन्छ भने चक्र विज्ञानको कुरा हाम्रो धर्मशास्त्रमा ऋषि मुनिद्वारा पहिल्यै लेखिएको थियो। आज हामी यसलाई चक्र विज्ञान भनी सिक्दैछौँ। हामी आधुनिक कि रूढिवादी? किन जीवन विज्ञान, किन चक्र विज्ञान? कति राम्रो। तपाईँ किन किन खोज्नुहुन्छ? कुन आधुनिक हो, कुन रूढिवादी हो, तपाईँलाई के मतलब? तपाईँलाई काम लाग्ने छ कि छैन? आधुनिक भए पनि काम लाग्दैन भने के अर्थ भयो र? रूढिवादी भए पनि काम लाग्छ भने किन छोड्ने र? हो कि होइन भन्नु त? तपाईँ यही कुरा बुझ्नुहोस् कि यो चक्र विज्ञान तपाईँको लागि उपयोगी छ कि छैन। छ भने आधुनिक या रूढिवादी यता प्रश्न नगर्नुहोस्। काम लाग्छ लिनुहोस्, लाग्दैन छोडिदिनुहोस्। जबरजस्ती केही पनि छैन। काम लाग्ने चिज लिने हो नि। के पुरानो भनेर चाहिँ काम नलाग्नेलाई नि समातेर बस्ने, अनि नयाँ भन्दैमा जति काम नलाग्ने भयो नि समातेर बस्ने, त्यो त भएन नि। आफ्नो हित केमा छ केमा छैन यति जान्ने विवेक त हामीलाई प्रकृतिले दिएको छ नि, ईश्वरले दिएको छ नि है। के चाहिँ मेरो हितमा छ के मेरो अहितमा छ जान्नुपर्छ कि पर्दैन? तपाईँले पनि जान्नु पर्यो, हामीले पनि जान्नु पर्यो, सबैले जान्नु पर्यो के मेरो हितमा छ। यो चक्र विज्ञान कार्यक्रम नाम जेसुकै होस्, नामको पछाडि नलाग्नुहोस्, यो कार्यक्रम तपाईँको हितमा छ कि छैन? छैन भने यो बेकारको छोडिदिनुहोस्। हो भनेदेखि बस मेरो काममा लाग्यो, मेरो हितमा छ, अरू पुरानो हो कि नयाँ हो के मतलब, मेरो हितमा छ बस पुगिहाल्यो नि। कुरा बुझ्नुभयो नि? आफै विचार गर्नु होला ल। विज्ञान चाहिँ किन भनियो भने नि, तपाईँलाई अहिलेसम्म जे पनि भनेको छ आजसम्म हर एक कुराको प्रमाण दिएर भनेको छ। विज्ञानले प्रमाण खोज्छ। तपाईँलाई एउटा एउटा विधि ध्यान गराएर शरीरबाट बुझाउन सकिन्छ कि मनबाट बुझाउन सकिन्छ कि प्रमाणित गरेर बुझाएको छ, हो कि होइन? त्यत्तिकै विश्वास गर्नुहोस् भनेको छ, यो काम गरेर विश्वास गर्नुहोस् राम्रो हुन्छ भनेको छ। विज्ञानले विश्वासलाई महत्त्व दिँदैन, विज्ञानले प्रयोगलाई महत्त्व दिन्छ। प्रयोग गरेपछि जुन परिणाम आउँछ त्यसलाई महत्त्व दिन्छ। त्यसकारण यो विज्ञान हो, यो विश्वास होइन, यो अन्धविश्वास कदापि होइन। हामीले तपाईँलाई अन्धविश्वास सिकाएकै छैन। हामीले त यी यो गर यो हुन्छ, भएन भने मलाई भन्, मैले बार बार भन्छु भएन भने आउनुहोस् भन्न है, मलाई भन्न आउनुहोस् भनेको छ कि छैन? अनि विज्ञान भएन त? यहाँ अन्धविश्वासको कुरै छैन, रूढिवादिताको कुरै छैन।